हेलो, नमस्ते and welcome to my channel. तपाईहरुलाई भिडियो कस्तो लागिरहेछ? राम्रो लागिरहेछ भने साथीहरूलाई पनि सेयर गर्नुहोला र केही प्रब्लम छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्नुहोला। यदि तपाईहरुलाई पिडिएफ चाहिन्छ भने म लिङ्क तल हालिदिन्छु, त्यो लिङ्कबाट गएर हेर्न सक्नुहुन्छ, सबैको पिडिएफ छ है त्यसमा। अनि ल, आजको टपिक चाहिँ म्याथको chapter 10 partial derivative and multiple integral. पहिला आज हामीले पार्सियल डेरिभेटिभ हेर्छौँ, त्यसपछि अर्को भिडियोमा मल्टिपल इन्टिग्रल हेर्छौँ। त्यसको पार्सियल डेरिभेटिभ भनेको के हो? ल, यसको चाहिँ इक्जाम्पल थ्रु म एउटा इक्जाम्पल थ्रु तपाईहरुलाई सम्झाउँछु है। भनौँ एउटा फङ्सन भयो 2x² minus 3y minus 4, एउटा फङ्सन भयो यो। यसलाई पार्सियल डेरिभेटिभ गर भनेर सोध्यो भने कसैले, पार्सियल डेरिभेटिभ भनेको यसलाई वाइको रेस्पेक्टमा गर भन्यो, यो चाहिँ फङ्सन एक्स why, यसलाई वाइको रेस्पेक्टमा गर भन्यो भने यो चाहिँ कन्स्टेन्ट भयो। कन्स्टेन्ट भनेको जिरो हुन्छ। वाइको रेस्पेक्टमा भनेपछि यहाँ वाइ भयो -3 हुन्छ, यो कन्स्टेन्ट भयो जिरो, सो हाम्रो -3 हुन्छ वाइको रेस्पेक्टमा गर्दाखेरि। यदि यक्सको रेस्पेक्टमा गर्ने हो भन्दाखेरि यक्सको यो पावर छ नि, यो 2 यता जान्छ, 2 इन्टु 2 4 हुन्छ, पावर गर्छ 4 एक्स, अरू चाहिँ कन्स्टेन्ट हुन्छ। यो हो पार्सियल डेरिभेटिभ भनेको। एउटा फङ्सन एक्स why Z तिनवटा खाले नै आउँछ यक्सको रेस्पेक्टमा, अर्को चाहिँ एक्स why Z वाइको रेस्पेक्टमा, अर्को एउटा फङ्सन एक्स why Z जेडको रेस्पेक्टमा। यक्सको रेस्पेक्टमा आयो भने यक्सलाई मात्र यक्सको रेस्पेक्टमा आयो भने पार्सियल डेरिभेटिभलाई यसलाई यक्सको रेस्पेक्टमा गर्ने हो भने यो छ नि, यो वाइ र यो कन्स्टेन्टलाई न के अरे वाइ र कन्स्टेन्टलाई यो 3y minus 4लाई कन्स्टेन्ट मान्ने हो, यसलाई मात्र रेस्पेक्ट के अरे यसलाई मात्र डेरिभेटिभ गर्ने हो यक्सको रेस्पेक्टमा। वाइको रेस्पेक्टमा भनेपछि यो -3 वाइलाई मात्र डेरिभेटिभ गर्ने हो, अरूलाई कन्स्टेन्ट राख्ने हो। हामीलाई के थाहा छ, कन्स्टेन्टको डेरिभेटिभ चाहिँ जेको रेस्पेक्टमा भनेपछि जिरो हुन्छ। हाम्रो कन्स्टेन्टको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने त्यसको चाहिँ जिरो हुन्छ। यदि हाम्रो 4x छ, यसलाई डिएक्सको रेस्पेक्टमा गर्ने हो भने 4 मात्र हुन्छ, यो त थाहा नै छ। सो यसलाई चाहिँ यक्सको रेस्पेक्टमा गर्दाखेरि 4 भयो, वाइको रेस्पेक्टमा गर्ने हो भने -3, अरू चाहिँ जिरो भयो, -3। यहाँ जेडमा जेड छ, यसमा छैन, जेड छैन भने अरू जेड तिनवटा खाले पनि आउँछ। ल, यो भयो एउटा, हामीले एउटा बुझ्यो। अर्को चाहिँ EULERS Euler's method कस्तो हो, प्रोनाउन्सिएसन अलिक मिस्टेक पनि हुनसक्छ, तपाईँहरूले मिलाएर बुझ्नु होला। ल, यो भनेको कस्तो हो त, एउटा फङ्सन मानव डब्लु भन्ने function x y square plus x square y cube plus x cube वाइको पावर 4 एउटा फङ्सन छ मानव। यसलाई चाहिँ यो भनेको कस्तो हो, म इक्जाम्पलको थ्रु सिकाउँछु। यक्सको रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्ने, यक्सको रेस्पेक्टमा भनेपछि यो चाहिँ 1 भयो, यो चाहिँ यो you dot भीको फर्मुला लगाउनुहोस्, यसलाई छोड्ने यसलाई डेरिभेटिभ गर्ने होइन त नि, प्लस why स्क्वायरलाई छोड्ने डिएक्सको रेस्पेक्टमा गर्ने होइन त नि, यो पछाडिको जस्ताको तस्तै, सरी यो पछाडिकोलाई नै यस्तरी नै फर्मुला लगाएर, तर म अगाडिको डाइरेक्ट फर्मुला युज गर्छु, डाइरेक्ट सिकाउनु कोसिस गर्छु। यक्स भयो, यो चाहिँ कन्स्टेन्ट भयो वाइको रेस्पेक्टमा होइन, तर हामीले डेरिभेटिभ गर्ने यक्सको रेस्पेक्टमा कन्स्टेन्टको डेरिभेटिभ गर्दा जिरो भयो, प्लस why स्क्वायरको why square, यसलाई डिएक्सको यक्सलाई रेस्पेक्ट यक्सलाई डेरिभेटिभ गर्ने डिएक्सकोमा भनेपछि वान, यक्सलाई डेरिभेटिभ गर्दाखेरि वान हुन्छ। सो हाम्रो वाइ स्क्वायर भयो। हामीलाई थाहा भयो होइन त, यक्सको रेस्पेक्टमा गर्दाखेरि यो वाइ, यो यक्सको वान हुन्छ, वान इन्टु वाइ स्क्वायर भयो, प्लस यो यक्स स्क्वायरलाई two x into y cube भयो, प्लस यक्स क्युबलाई थ्री यक्स स्क्वायर इन्टु वाइको पावर फोर। सो हाम्रो फाइनल कति भयो? Y square plus two x y cube plus three x square वाइको पावर फोर। फेरि अब यसलाई वाइको रेस्पेक्टमा गर्ने। वाइको रेस्पेक्टमा भनेपछि यसलाई है, यो इक्वेसन आईलाई वाइको रेस्पेक्टमा गर्ने। वाइको रेस्पेक्टमा भनेपछि टू भयो, यक्स जस्ताको तस्तै वाइ भयो, यो पावर चाहिँ बेसमा आयो, पावर चाहिँ घट्छ, plus x square into three y square plus x cube into four y cube. यो भनेको two x y plus three x square y square plus four x cube y cube. यो फेरि क्वेसनमा यो चाहिँ यक्सको रेस्पेक्टमा भयो। अब यसलाई चाहिँ फेरि वाइको रेस्पेक्टमा गर्ने। यसलाई यो इक्वेसन सेकेन्ड छ नि, यक्सको रेस्पेक्टमा भएपछि फेरि वाइको रेस्पेक्टमा गर्ने। वाइको रेस्पेक्टमा भनेपछि two y plus three two जा six x y square plus four three जा 12 एक्स स्क्वायर वाइको पावर थ्री। अब इक्वेसन थर्डको पालो। इक्वेसन थर्ड भनेपछि वाइको रेस्पेक्टमा भयो, अब एक्सको रेस्पेक्टमा। एक्सको भनेपछि यो वाइको भएपछि एक्सको बाँकी रह्यो। एक्स भनेको टू वान, के अरे एक्सको डेरिभेटिभ वान हुन्छ, two y plus three two जा six x y square plus four three जा 12 एक्सको स्क्वायर वाइको क्युब। ल हाम्रो यो दुईटा therefore W x y equals to W y x y x, यो दुईटा चाहिँ सेम भयो। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो दुईटा सेम भएपछि हाम्रो थ्योरम भेरिफाई भयो। Hence EULERS Euler's method अथवा थ्योरम भेरिफाइड। यो हो, यो पनि इक्जाममा आउन सक्छ, यो पनि इक्जाममा आउँछ। ल अब यसलाई चाहिँ फेरि अझै राम्रोसँग गरिदिन्छु, फेरि अझै हेर्न सक्नुहुन्छ है तपाईँहरूले। ल यसको अब एउटा क्वेसन पहिला पार्सियल डेरिभेटिभको लागि है। क्वेसन चाहिँ कस्तो हुन्छ, यदि तपाईँहरूले केइसी बुक युज गर्नुहुन्छ भने पेज नम्बर 331मा छ। एक्सर्साइज चाहिँ 10.2 को मैले चाहिँ 1 को सेकेन्ड गर्दैछु है। फङ्सन एक्स why छ भने x square minus 1 y plus 2 यही छ एउटा फङ्सन, यो चाहिँ गिभन भयो। ल यसलाई चाहिँ x square y plus 2 x square minus y minus 2 यसलाई खोलिदिने है। यो इक्वेसन 1 भयो। यसलाई चाहिँ ल यसलाई चाहिँ यो के अरे यो फङ्सनलाई यक्सको रेस्पेक्टमा गर्ने। अब यक्सको रेस्पेक्टमा भनेपछि 2 x y plus 4 x y, यो चाहिँ टु एक्स टु एक्स, यो टू छ टू भयो, यक्सको यक्स पावर घट्छ, यक्स भयो वाइको वाइ भयो, फोर फोर यक्स भयो, यो एउटा भयो।
एउटा फङ्सनलाई वाइको रेस्पेक्टमा भनेपछि -1 भयो, सरी, वाइको रेस्पेक्टमा भनेपछि यहाँ चाहिँ यो वाइ छ, वाइ भनेको 1 भयो, एक्स स्क्वायर माइनस 1 भयो। सो हाम्रो देयरफोर यक्सको रेस्पेक्टमा गर्दाखेरि 2xy plus 4x भयो एउटा, वाइको रेस्पेक्टमा गर्दाखेरि एक्स स्क्वायर माइनस 1, यही भयो हाम्रो फाइनल एन्सर। ल, अरू चाहिँ गर्न सक्नुहुन्छ तपाईँहरूले। अर्को एउटा गरिदिन्छु, रुट खाले तिनवटा तिनवटा भएको F 1 root over x square plus y square plus z square। ल, यो भनेको हाम्रो के हो? X square plus y square plus z स्क्वायरको power -1/2 पनि हो। यो भन्नु र यो भन्नु एउटै हो है। ल, अब यसलाई चाहिँ यक्सको रेस्पेक्टमा गरौँ। यो -1/2 छ भने -1/2 पावर घट्ने भयो, -1/2 minus 1 into यक्सको रेस्पेक्टमा हामीले गरेछौँ। यो यक्सको रेस्पेक्टमा भनेपछि 2x भयो, अरू चाहिँ जिरो, अरू चाहिँ कन्सटेन्ट भनेको जिरो नै भयो। सो यो टू र यो टू, यो टू र यो टू काटिने भयो। सो हाम्रो फाइनल एन्सर चाहिँ माइनस यो यक्स छ, यक्स भयो एउटा, यो चाहिँ यो भनेको नत्र यस्तो गरौँ, माइनस यक्स भयो, x square plus y square plus z स्क्वायरको power -3/2। ल, यही नै हो हाम्रो फाइनल एन्सर। नत्र यस्तो गरे नि हुन्छ, यो माइनस एक्स छ, माइनस एक्स भयो, -3/2 छ नि, x square plus y square plus z square 3/2, यस्तो पनि गरे हुन्छ। यो चाहिँ यक्सको रेस्पेक्टमा गरेको। अब चाहिँ वाइको रेस्पेक्टमा गर्ने हो भन्दाखेरि यो माथि यसरी नै गर्ने हो, यक्सको ठाउँमा माइनस why हुन्छ, अरू जस्ताको तस्तै हुन्छ, 3/2 नै हुन्छ। ल, यो चाहिँ यसरी नै आउँछ। यो चाहिँ नि वाइको फङ्सन भनेको यो यक्सको जसरी गरेको नि त्यसरी नै आउँछ। तर यो यहाँ छ नि, यो हो लास्टको, यो लास्टको मात्र चेन्ज हुन्छ। वाइको रेस्पेक्टमा गर्दाखेरि यो जिरो हुन्छ प्लस यो टु why, वाइको रेस्पेक्टमा गर्दाखेरि यो चाहिँ जिरो हुन्छ, यो why square छ नि यो टु why हुन्छ प्लस जिरो हुन्छ। सो हाम्रो यहाँ चाहिँ टु why मात्र हुन्छ, यो टू र यो टू काटिन्छ, सो हाम्रो यहाँ वाइ मात्र हुन्छ। सो माइनस why, वाइको रेस्पेक्टमा गर्दाखेरि यहाँ चाहिँ यो यक्स जिरो हुन्छ, यो कन्सटेन्ट भयो, कन्सटेन्ट भनेपछि जिरो भयो, यो why square भनेको टु why भयो, जेड भनेको नि कन्सटेन्ट भयो, कन्सटेन्टको जिरो, यो टू र टू काटियो। यहाँ चाहिँ माइनस त हुन्छ हुन्छ, वाइ पनि वाइ भयो। सो यहाँ यक्सको ठाउँमा माइनस why हुन्छ। जेडको नै गर्दाखेरि यो जिरो हुन्छ, यो नै जिरो हुन्छ, माइनस अगाडि त यो हुन्छ हुन्छ, यहाँ चाहिँ टु जेड भयो, टू र टू चाहिँ काटिन्छ, यहाँ नै माइनस जेडका मुनि x square plus y square plus z स्क्वायरको power 3/2 हुन्छ। यो चाहिँ जेडको रेस्पेक्टमा गर्दाखेरि। ल, यो चाहिँ पार्सियल डेरिभेटिभको भयो। अर्को चाहिँ अर्को थ्योरमको गर्छु म। यो चाहिँ अब चाहिँ युलर्स मिक्स्ड डेरिभेटिभ थ्योरम भन्ने क्वेसन यस्तो हुन्छ। Calculate the second order mixed partial derivative रे एन्ड then verify भने है, then verify Euler's mixed derivative theorem। प्रोनाउन्सिएसनमा अलिक मिस्टेक पनि हुनसक्छ, तपाईँहरूले बुझ्नु होला। ल, यसको क्वेसन चाहिँ यस्तो हुन्छ। एउटा फङ्सन छ log 2x plus 3y छ। ल, गिभन फङ्सन is भन W log 2x plus 3y, equation I, differentiating equation I with respect to x partially भन्ने, यसलाई चाहिँ x को रेस्पेक्टमा के अरे डेरिभेटिभ गर्ने होइन त नि। ल, यो लग ln x को हाम्रो डेरिभेटिभ, ln x को डेरिभेटिभ गर्दाखेरि के हुन्छ? 1 बाई x हुन्छ। सो 1 बाई x भनेको यो हो 2x plus 3y into x को रेस्पेक्टमा मात्र गर्ने हो, x को रेस्पेक्टमा गर्दा 2 भयो, प्लस यो कन्स्टेन्ट भयो, कन्स्टेन्ट भनेको 0, 2 का अपन 2x plus 3y। यो चाहिँ अर्को भयो। फेरि अघि नैको जस्तै भन्ने, differentiating equation I with respect to y partially भन्ने, पार्सियली यो चाहिँ एक्स हो, यो भनेको यो रेस्पेक्टमा पनि हो। अब अर्को चाहिँ वाइको रेस्पेक्टमा होइन त नि। ल, वाइको रेस्पेक्टमा गर्दाखेरि यो चाहिँ पार्सियली भनेको डेली गर्छ है, 2x plus 3y, यो छैन, यो छैन भनेपछि के अरे यसलाई गर्नु पर्यो 3y into ल यो भनेको 1 लग एक्सको डेरिभेटिभ चाहिँ 1 बाई एक्स हो, इन्टु यो एक्सको रेस्पेक्टमा होइन, एक्स भनेपछि 0 भयो, वाइको रेस्पेक्टमा गर्छ 3 भयो। यो भनेको 3 का बाई 2x plus 3y भयो। यो भनेको वाइको रेस्पेक्टमा भयो। यो चाहिँ इक्वेसन थर्ड भयो। ल, अब थ्योरम भेरिफाई गर्नु पर्यो। यो थ्योरम भेरिफाई गर्दाखेरि यो भनेको 3 इन्टु 2x plus 3y को पावर माइनस 1 पनि हो। यो नि त्यस्तै गर्ने, 2 इन्टु 2x plus 3y को पावर माइनस 1। ल, मलाई के के थाहा छ? डब्लुएक्सको डेरिभेटिभ गर्दाखेरि 2 इन्टु 2x plus 3y को पावर माइनस 1 हो। वाइको रेस्पेक्टमा गर्दाखेरि 3 इन्टु 2x plus 3y को पावर माइनस 1। ल, एक्सको रेस्पेक्टमा भएपछि अब वाइको रेस्पेक्टमा गर्नु पर्यो। यो एक्सको रेस्पेक्टमा भएपछि अब वाइको रेस्पेक्टमा गर्नु पर्यो। वाइको रेस्पेक्टमा गर्दाखेरि 2 इन्टु यो पावर माइनस 1 छ, माइनस 1 इन्टु 2x plus 3y को पावर माइनस 1, माइनस नि घट्छ, इन्टु फेरि यो एक्सको रेस्पेक्टमा भएपछि वाइको रेस्पेक्टमा भएपछि वाइको रेस्पेक्टमा भएपछि यो 0 भयो, 0 प्लस 3। ल, यो हाम्रो कति भयो? 3 2 जा 6, माइनस 6 2x plus 3y को पावर माइनस 2। यो एउटा भयो। फेरि अर्को यो वाइको रेस्पेक्टमा भयो, वाइको रेस्पेक्टमा भनेपछि अब एक्सको रेस्पेक्टमा गर्नु पर्यो। एक्स भनेपछि माइनस चाहिँ यो वाइको रेस्पेक्टमा भएपछि अब एक्सको रेस्पेक्टमा गर्नु पर्यो। एक्सको रेस्पेक्टमा गरेपछि यो पावर छ, पावर माइनस 1 भइहाल्यो। 2x plus 3y को पावर माइनस 1, माइनस पावर त घट्ने भयो, इन्टु एक्सको रेस्पेक्टमा गर्ने हो। एक्सको रेस्पेक्टमा भनेपछि 2 भयो, वाइको रेस्पेक्ट त 0 भयो। सो 3 2 जा 6, माइनस छ, माइनस 6 2x plus थ्री वाईको power minus two. Therefore WXY र WYX यो चाहिँ इक्वल भयो। Hence mix theorem.